रसिद प्रत्येक वर्ष नगरपालिकालाई ट्याक्स तिरेका छौँ। ट्याक्स लिने बेलामा नेपालको अनि बोर्डर हाल्ने बेलामा भारतको, यो कसरी जुझ्छ त?
अब तपाईँहरू के, यदि तपाईँहरूको जग्गा उता जान्छ भन्ने तपाईँहरूको भनाइ के त?
हामी नेपाली नागरिक भएकोले हाम्रो नेपालको भूभाग भारततिर जान्छ भने हामी जमिनवाला एउटा सङ्घर्ष समिति बनाउने र त्यो सङ्घर्ष समिति बनाएर हामी यहाँबाट डेलिगेसन, हामीले चाहिँ सिडिओबाट न्याय पाएन भने हामी काठमाडौँ गएर प्रधानमन्त्रीलाई पनि डेलिगेसन दिने हाम्रो तयारी हुँदैछ।
नापी गर्न आएका मान्छेहरूले भनिरहेको छन् त्यसको क्षतिपूर्तिको व्यवस्था सरकारले गर्नेछ भने।
राज्यले देशको यो हाम्रो जमिन भए पो त मैले क्षतिपूर्ति पाउने, यो त राज्यको सम्पत्तिको कुरो हो नि। यो नेपाल राजको एउटा भूमि गइराखेको छ, नेपाल भूमि बेच्ने अधिकार कसैको छैन। राजलाई चाहियो भने, राजले स्कुल बनाउन चाहियो भने म सितैमा दिन्छु।
कोही जति छ जमिन त्यहाँ, कतिजनाको छ छपकैयावासीहरू?
छपकैयावासीहरूको अब त्यो 22 सालको फिल्ड बुक हेर्दाखेरि लगभग कमसेकम 40-50 जना।
कति जति जग्गा चाहिँ अहिले उतातिर विवादास्पद रूपमा देखिएको छ?
अब त्यो हिसाब निकाल्दाखेरि हिजो नापी शाखाको जुन हाम्रो अमिन साहेब आउनुभएको थियो, उहाँको भनाइअनुसार त्यो खाल्टो खनिएको भन्दा 152 फिट, कहीँ 52 फिट कहीँ 136 फिट उतातिर हाम्रो जग्गा देखियो। हाम्रो नेपाल सरकारले नक्सा के स्टिप नापी भन्छन्, स्टिप नापी नक्सा अनुसार अहिले चाहिँ त्यो नक्सा यता गाड्दाखेरि चाहिँ 152 फिटको हिसाबले त त्यो प्रविधिकले हिसाब निकाल्नुपर्छ। त्यो त हामी अन्दाज 50 बिघा भनेका छौँ, तर 50 बिघाभन्दा पनि माथि जान सक्छ।